Television, the media for nation and beyond.
नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। आजको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्रीको सम्बोधनपछि प्रमुख प्रतिपक्षी दलद्वारा लगातार जारी रहेको संसद अवरोध अन्त्य हुने विश्वास गरिएको छ। आजको बैठकबाट नै महत्त्वपूर्ण 5वटा प्रतिस्थापन विधेयक छलफलसहित पारित गर्ने कार्यसूची रहेको छ। प्रतिनिधि सभाको कार्यसूचीमा प्रधानमन्त्री ओलीले गत शुक्रबार भएको राजावादीहरूको हिंसात्मक आन्दोलन, विपक्षी दलहरूले उठाउँदै आएको कुलमान घिसिङलाई विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट बर्खास्त गरिएको लगायत विषयमा सम्बोधन गर्ने कार्यसूची छ। त्यस्तै बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशसहितको विधेयक टेबल गर्ने कार्यसूची रहेको छ। त्यस्तै पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले जलस्रोत विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2081 पेश गर्ने कार्यसूची छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाले सहित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक सम्बन्धी समितिको विधेयक 2081 पेश गर्ने कार्यसूची छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल कानून व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यस्तै गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। मुस्लिम धर्मावलम्बीहरूले आज ईद उल फित्र मनाउँदैछन्। आज बिहानै मुस्लिम धर्मावलम्बीहरू मस्जिद वा ईदगाहमा गई सामूहिक रूपमा नमाज पढी एक आपसमा मित्रवन रूपमा शुभकामना साटासाट गरेका छन्। ईद उल फित्र मुस्लिम समुदायको एक महत्त्वपूर्ण चाड हो। यो चाड इस्लामिक पात्रो अनुसार 9 महिना रजजानभर गरिएको उपवासको समापनमा मनाइन्छ। काठमाडौँको जामे मस्जिद टुडीखेलमा नमाज अदा गरेर ईद उल फित्र मनाइएको छ। आज देशैभरका विभिन्न मस्जिदहरूमा मुस्लिम धर्मावलम्बीहरूको भिड छ। ईद उल फित्रका अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। रोजाको दौरान मुस्लिम धर्मावलम्बीहरूले सूर्योदयदेखि सूर्यास्तसम्म भोजन, पानी तथा अन्य भौतिक सुख सुविधाबाट टाढा रहन्छन्। चैत्र 15 गते राजावादीहरूले प्रदर्शनका क्रममा जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा गरेको आगजनीबाट प्रशोधन केन्द्र क्षतिग्रस्त भएको छ। राजावादीहरूले प्रदर्शनका क्रममा लगाएको आगोको कारण क्षतिग्रस्त जडीबुटी प्रशोधन केन्द्रमा ठूलो क्षति पुगेको हो। कार्यालय हातामा रहेका 13वटा गाडी र 6वटा मोटरसाइकल नष्ट भएका छन्। लिमिटेडको कोटेश्वर स्थित कार्यालयमा पनि ठूलो आर्थिक क्षति भएको छ। कोटेश्वरबाट भक्तपुरतर्फ जाँदै गरेका प्रदर्शनकारीहरूले शुक्रबार अचानक जडीबुटी उत्पादन कम्पनीमा प्रवेश गरी आगजनी गरेका थिए। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणालाई अनुसन्धानका लागि जिल्ला अदालत काठमाडौँले 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। राजावादीहरूको आन्दोलनका क्रममा तोडफोड, आगजनी र लुटपाटका घटनामा जिम्मेवार देखाउँदै प्रहरीले 41 जनामाथि आपराधिक उपद्रव र संगठित अपराधको कसुरमा अनुसन्धान गरिरहेको छ। तीमध्ये मिश्र र राणासहित 11 जनामाथि राज्य विरुद्धको कसुरमा समेत अनुसन्धान भइरहेको छ। यी 11 जनालाई 5 दिन हिरासतमा राख्न अनुमति भएको जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताएका छन्। उनका अनुसार बाँकी 30 जनाको हकमा 15 गते पक्राउ परेकाहरूलाई 5 दिन र 16 गते पक्राउ परेकाहरूलाई 4 दिनको म्याद थप भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग आक्रोश व्यक्त गरेका छन्।
रुसले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको विश्वसनीयतामा अनावश्यक प्रश्न उठाउने काम मात्र गरेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्प आक्रोशित भएका छन्। उनले रुस युद्धविरामका लागि सहमत नभए त्यहाँबाट आउने तेलमा 50% करको निर्णय गर्ने चेतावनी समेत दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसका कारण युक्रेनमा पूर्ण रूपमा युद्धविराम नभए अमेरिकाले रुसमा माथिल्लो तहको प्रतिबन्ध लगाउन सक्ने ट्रम्पको भनाइ छ। अमेरिकी राष्ट्रपतिको पदमा निर्वाचित भएदेखि नै युद्धविरामको प्रयासमा लागेका ट्रम्पले पहिलो पटक रुसलाई चेतावनी दिएको खबरमा उल्लेख छ। यसअघि युक्रेनलाई दबाब दिँदै आएका ट्रम्पलाई कतिपयले रुसप्रति लचिलो भएको आरोप समेत लगाएका छन्। नेपाल सुपर लिग NSL फुटबलमा आज चितवन र पोखराबीच खेल हुँदैछ। खेल बेलुकी 6 बजे त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा सुरु हुनेछ। हिजोको खेलमा फुटबल लुम्बिनी र झापाले गोलरहित बराबरी खेलेका छन्। पहिलो खेलमा पनि ललितपुर सिटी र काठमाडौँ रेजर्सले 2-2 गोलको बराबरी खेलेका थिए। तेस्रो संस्करणको NSL फुटबलमा 7 टोली ललितपुर, काठमाडौँ, पोखरा, बुटवल, लुम्बिनी, धनगढी, झापा र चितवन सहभागी छन्। लिग चरणमा कुल 21 खेल हुनेछन्। लिग चरणपछि 4 टोली प्ले अफमा पुग्नेछन्। फाइनल खेल वैशाख 13 गते हुनेछ। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।